बाहिर झमझम पानी परिरहेको छ, चिसो चिसो मौसम, अनि हामी नेपाली सबभन्दा पहिला के को याद आउँछ होला त? पकौडा? होइन, यो चोटि आएन। मोमो? हो, मोमो। मोमोमा पनि आज हामी बनाउँदैछौँ भेज मोमो। यो भेज मोमोको लागि के के सामग्री चाहिन्छ भनेर थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। मोमोलाई मिठो बनाउने भनेको मिठो टमाटरको अचारले हो, तर टमाटरको अचारको भिडियो त यो भिडियोमा छैन। टमाटरको अचार कसरी बनाउने भनेर भिडियो हेर्न चाहनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि नेक्स्ट भिडियोमा म हजुरहरूलाई भन्ने छु कि टमाटरको अचार कसरी बनाउने अनि मिठो मिठो मोमो खाने। हाम्रो घरमा चाहिँ बुढादेखि बच्चासम्म सबैलाई मोमो मनपर्छ, तर ड्याडीले चाहिँ मासु खानुहुन्न, त्यही भएर भेज मोमो बनायो भनेदेखि चाहिँ सबैलाई हुन्छ भनेर आज हामीले भेज मोमो बनाएको। मिठो मोमो खानको लागि मिठो परिश्रम पनि गर्नुपर्छ, तर आफूलाई मनपर्ने खानेकुरा हो भने जति नै परिश्रम गर्नलाई पनि अल्छी भने लाग्दैन। हामीले पनि अल्छी नगरिकन बन्दा, प्याज, गाजर, मोमोमा चाहिने हरेक सामग्रीहरूलाई तयार पार्यौँ अनि भेज मोमो बनाउनलाई जुट्यौँ सबैजना मिलेर। घरमा एकजना मात्र काममा जुट्यो भने कति अप्ठ्यारो हुन्छ त्यो काम गर्नको लागि, तर सबैजना मिल्यो भनेदेखि त्यो काम एकैछिनमा हुन्छ, किनकि एकतामा ठुलो बल हुन्छ। गफ गर्दा गर्दै तातो तातो मिठो मिठो मोमो पाकिसकेको छ। अब यति मिठो मोमो त सबभन्दा पहिला कसलाई खुवाउने त भन्दा हाम्रा घरका बुढा अनि बच्चालाई। छोरीहरू एकदमै धेरै एक्साइटेड भएर मोमो खाए। ठुलीले एकदम मिठो छ भन्दै साइन दिइरहेकी छिन्। ड्याडी पनि मक्ख पर्दै मोमो खानुभयो। अब पालो हाम्रो, हामी पनि मोमो खान गयौँ। ए पक्नुहोस् त, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।